बागमती प्रदेशमा आज नयाँ सरकार गठन हुँदै 4 बजे मुख्यमन्त्रीको शपथ। एमाले नेकपा गठबन्धनलाई समर्थन गरेपछि राप्रपा बागमतीमा चुलियो विवाद।
बालिका हत्याको विरोधमा वीरगञ्ज–पथलैया सडकमा प्रदर्शन, अवरोध कायमै। नेपालगञ्ज पोखरा हवाई उडान भदौ अन्तिम साता पुनः सुरु हुने।
सरकारी कार्यालयमा स्वदेशी वस्तुको प्रयोग बढाउन सरकारको आग्रह। काठमाडौँको ठमेल बजार अब 24 घण्टा खुल्ने।
इरानमाथि पुनः कठोर आर्थिक प्रतिबन्ध लगाउने ट्रम्पको चेतावनी, सहयोगी देशहरूलाई आफ्नो पक्षमा उभिन आह्वान।
र स्पेनिस लालिगामा एथलेटिको मड्रिडको विजय सुरुवात, जोआन गाम्पर ट्रफीको उपाधि बार्सिलोनालाई।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। बागमती प्रदेशमा आज नयाँ सरकार गठन हुने भएको छ। हिजो नेकपा एमालेका किरण थापा मगरले नेकपा र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। बागमती प्रदेश प्रमुख कार्यालयका अनुसार आज दिउँसो 4 बजे उहाँलाई मुख्यमन्त्री नियुक्त गरी 4:20 शपथ ग्रहण गराउने कार्यक्रम तय भएको छ। यसअघि मुख्यमन्त्री इन्द्र बानियाले राजीनामा दिएपछि अस्ति प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले संविधानको धारा 186 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। मुख्यमन्त्री बन्न लाग्नुभएका थापाले आजै नेकपा र एमालेको गठबन्धनसहित राप्रपालाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ, जसमा एमाले मुख्यमन्त्री सहित 2 मन्त्रालय, नेकपाले 2 मन्त्रालय र राप्रपाले 3 मन्त्रालय पाउने सहमति भएको छ।
नेकपा एमालेका किरण थापालाई मुख्यमन्त्रीमा समर्थन गरेपछि राप्रपा बागमतीमा विवाद चर्किएको छ। दलका नेता उद्धव थापाले पार्टी र संसदीय दलको निर्णय विपरीत थापालाई मुख्यमन्त्रीमा समर्थन गरेको भन्दै संसदीय दलका बहुमत सदस्यले उहाँ विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। संसदीय दलको बैठक नै नबसी व्यक्तिगत लेटर प्याड प्रयोग गरेर मुख्यमन्त्रीमा समर्थन जनाएको भन्दै संसदीय दलका प्रमुख सचेतक कुमारी तामाङले प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई पत्र पठाउनु भएको छ। उहाँ विरूद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गराइसकेको जानकारी दिँदै देवकोटालाई पत्र मार्फत नै गराइएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले साउन 20 गते बागमती प्रदेश सरकार गठनको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको पत्रमा उल्लेख छ। तर त्यसको विपरीत दलका नेता थापाले संसदीय दलको औपचारिक बैठक समेत नबसी व्यक्तिगत लेटर प्याड प्रयोग गरी एमालेका किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गरेको भन्दै प्रमुख सचेतक तामाङले आपत्ति जनाउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको विधान संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलको सदस्यमा प्रकाश चन्द्र परियार, क्रान्ति शिखा धिताल, गणेश कार्की, सुलभ खरेल, गजला समीम मिकरानी, मोहनलाल आचार्य, कामिनी चौधरी, पुकार बम, राम लामा, टीका संग्रौला, शिवजी यादव, पुष्पा चौधरी र समीन मिया रहेका छन्। कार्यदलको पहिलो बैठक आजै बस्दैछ। बैठक दिउँसो 2 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो।
3 वर्षीय बालिका गरिमा चौधरीको हत्याको विरोधमा वीरगञ्ज–पथलैया सड़क खण्डमा अवरोध कायमै रहेको छ। घटनामा संलग्न दोषीलाई कार्यवाही गर्नुपर्ने, इलाका प्रहरी कार्यालय सिमाराका डीएसपी दिलीप छेत्रीलाई निलम्बन गर्नुपर्ने लगायत माग स्थानीयले हिजोदेखि नै राखेर आन्दोलित छन्। अवरुद्ध सड़क खुलाउने विषयमा पटक पटक छलफल भए पनि आन्दोलनरत पक्षले अघि सारेका माग सम्बोधन गर्न नसक्ने अवस्था आएपछि छलफलले नतिजा नदिएको सहायक प्रमुख जिल्ला अधिकारी छवि रमन भट्टराईले बताउनुभयो। जितपुर सिमरा उपमहानगरपालिका एकी चौधरीको हत्यामा संलग्न व्यक्ति पक्राउ परिसके पनि प्रहरीले खोजीमा आवश्यक समन्वय नगर्दा घटना भएको आरोप आन्दोलनरत स्थानीयले लगाएका छन्। प्रहरीले बालिका हराएको 3 दिनसम्म खोजी गर्न नसकेको, परिवारले किटानी जाहेरी दिएको व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याएको आरोप स्थानीयको छ। मंगलबार साँझ शव भेटिएपछि परिवारले दिएको किटानी जाहेरीको आधारमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ।
लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा नियमित हवाई सेवा यही भदौको अन्तिम सातादेखि पुनः सञ्चालन हुने भएको छ। निजी क्षेत्रको सेवा प्रदायक बुद्ध एयरले भदौ 31देखि नेपालगञ्ज पोखरा उडान पुनः सञ्चालन गर्न लागेको बताएको छ। बुद्ध एयर नेपालगञ्जका प्रमुख विनीत विक्रम शाहले यात्रुको माग बढेकाले उडान पुनः सञ्चालन गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार भारतको उत्तर प्रदेशलाई पोखरासँग सीधा जोड्ने यो उडानका लागि यात्रुको माग बढ्दै गएको छ। गत जेठ 5 गतेदेखि उडान स्थगित गरिएको थियो। भारतबाट आउने धार्मिक पर्यटकको संख्या बढ्नु र इन्धन खर्च बढी भएकाले उडान रोकिएको शाहले बताउनुभयो। पछिल्लो समय धार्मिक पर्यटकको संख्या बढ्नका साथै उडानको माग बढेकाले सेवा पुनः सञ्चालन गर्नु परेको हो। तालिका अनुसार आइतबार, बुधबार र शुक्रबार उडान हुनेछ। त्यसका लागि बुकिङ खुल्ला गरिएको बुद्ध एयरले जनाएको छ। नेपालगञ्ज पोखरा उडान पुनः सञ्चालन हुने भएपछि बाँकेका पर्यटन व्यवसायी उत्साहित भएका छन्।
सरकारी कार्यालयमा स्वदेशी वस्तुको प्रयोग बढाउन सरकारले आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै सरकारी निकायलाई स्वदेशी उत्पादन र सेवाको उपयोगलाई प्राथमिकतामा दिन आग्रह गरेको हो। सार्वजनिक खरिद सम्बन्धी विद्यमान कानूनी व्यवस्थाकै अधीनमा रही उक्त प्रावधानको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न आग्रह गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो एक वक्तव्य जारी गर्दै संघीय मामिला, संघीय मन्त्रालय, आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेश स्थित नेपाली नियोग लगायतका सबै सार्वजनिक निकायलाई आफ्ना खरिद प्रक्रियामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिन अनुरोध गरेको छ। राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको योगदान बढाउन, बढ्दो आयातलाई प्रतिस्थापन गरी स्वदेशी उत्पादनको प्रवर्धन गर्न, स्थानीय सिप तथा उद्यमको संरक्षण गर्न र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सरकारले मौजुदा कानूनमा रहेको व्यवस्था कडाइका साथ पालना गराउन यो पहल गरेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालले बताउनुभयो।
नेपाली बजारमा आज सुन चाँदीको मूल्य ह्वाटै बढेको छ। सुनको मूल्य प्रति तोला 9,300 र चाँदीको मूल्य 260 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 3,13,400 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य प्रति तोला 4,855 रुपियाँ निर्धारण गरिएको छ। हिजो छापावाल सुन प्रति तोला 3,04,100 र चाँदी प्रति तोला 4,595 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन 4,512 र चाँदी 67 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
नेपालमा 168 प्रजातिका लामखुट्टे भेटिएको पुष्टि भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय स्वास्थ्य सेवा विभागका अनुसार ती लामखुट्टेका कारण कीटजन्य रोगको जोखिम बढ्दो रहेको छ। विश्वमा लामखुट्टेका 3500 भन्दा बढी प्रजाति भेटिए पनि नेपालमा हालसम्म 168 प्रजाति पुष्टि भएका हुन्। आज विश्व लामखुट्टे दिवस मनाइँदैछ। नेपालमा सानो टोकाई ठूलो चुनौती भन्ने नारा तय गरिएको छ। लामखुट्टेको टोकाईबाट उत्पन्न हुने रोगबाट बच्न तथा यसबारे जनचेतना फैलाउन यो दिवस मनाइन्छ। लामखुट्टेको टोकाईबाट औलो, डेंगू, चिकनगुनिया, कालाजार, हात्तीपाइले, जापानिज इन्सेफ्लाइटिस जस्ता रोगहरू लाग्दछ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय स्वास्थ्य सेवा विभागका अनुसार नेपालमा गत आर्थिक वर्षमा लामखुट्टेबाट हुने रोगबाट करिब 18,710 जना प्रभावित भएका छन्। पछिल्लो समय जलवायु परिवर्तनका अवसरका कारण उच्च हिमाली भेगमा समेत लामखुट्टेको टोकाईबाट हुने रोगको जोखिम उच्च हुँदै गएका छन्। विभागले सातवटै प्रदेशमा कीटजन्य रोग नियन्त्रणका लागि प्रयोगशाला स्थापना गरेर विभिन्न काम गरिरहेको छ। कीट रोग नियन्त्रण शाखाका प्रमुख कर्ण दाहालका अनुसार पछिल्लो समय कीटजन्य रोग 56 जिल्लामा देखा परिसकेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि पुनः कठोर आर्थिक कारबाही गर्ने चेतावनी दिनुभएको छ। दुई देशबीच 5 महिनाभन्दा बढी समयदेखि जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले भइरहेका वार्तामा गतिरोध देखिएपछि ट्रम्पले इरानले सम्झौतामा पुग्ने अवसर गुमाएको आरोप लगाउनु भएको छ। ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले इरान विरुद्ध कुनै पनि देशमाथि नभएको हालसम्मकै सबैभन्दा कठोर आर्थिक कारबाही गर्ने घोषणा गर्नुभएको हो। उहाँले इरान सम्झौता गर्ने अवसर लिन असफल भएको बताउँदै अब उसले कठोर आर्थिक युद्ध र एक्लोपनाको महसुस गर्नुपर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले इरानसँग व्यापार वा व्यावसायिक कारोबार गर्ने जुनसुकै देशमाथि पनि प्रतिबन्ध लगाउने चेतावनी दिनुभयो। ट्रम्पले इरानको खतरा हटाउन तथा परास्त गर्न सबै सहयोगी अमेरिकाको साथमा उभिन आवश्यक रहेको भन्दै त्यसका लागि आह्वान समेत गर्नुभएको छ। ट्रम्पले इरानलाई आर्थिक प्रतिबन्धको धम्की दिएको यो पहिलो पटक भने होइन। अमेरिकाले यसअघि नै इरानको तेल तथा वित्तीय क्षेत्रमा प्रतिबन्ध लगाइसकेको छ।
र अब खेल समाचार। स्पेनिस लालिगाको नयाँ सिजनमा एथलेटिको मड्रिडले विजय सुरुवात गरेको छ। घरेलु मैदानमा नवप्रवेशी मालागालाई 2-0 गोल अन्तरले पराजित गर्दै एथलेटिकोले विजय सुरुवात गरेको हो। मड्रिड स्थित रियाद एयर मेट्रोपोलिटानो रंगशालामा गैराती भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। मालागाले पहिलो हाफमा एथलेटिकोलाई दबावमा राख्दै केही राम्रो अवसर समेत बनाएको थियो। दोस्रो हाफमा भने एथलेटिको खेलमा फर्कियो। 70औं मिनेटमा ली काङ इनले उत्कृष्ट गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाए। 85औं मिनेटमा एलेक्स बेनाले गोल गर्दै एथलेटिको जित सुनिश्चित गरे। यससँगै एथलेटिकोले नयाँ सिजनको पहिलो खेलमै 3 अङ्क जोडेको छ। एथलेटिकोले अब सिजनको दोस्रो खेलमा अगस्त 23मा भिल्लारियलको सामना गर्नेछ। यसैबीच 61औं जोआन गाम्पर ट्रफीको उपाधि बार्सिलोनाले जितेको छ। गैराती घरेलु मैदान क्याम्प नाउमा भएको खेलमा स्पेनिस च्याम्पियन बार्सिलोनाले इजिप्टको अल अहलीलाई 2-1 गोलले पराजित गर्दै उपाधि जितेको हो। बार्सिलोनाको जितमा 19 वर्षीय फरवार्ड हमजा अब्देल करिम र राफिनाले गोल गरे। अल अहलीका लागि जिजोले गरेको गोल नै सान्त्वना गोलमा परिणत भयो।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बागमती प्रदेशमा आज नयाँ सरकार गठन हुँदै 4 बजे मुख्यमन्त्रीको शपथ। नेकपा एमाले नेकपा गठबन्धनलाई समर्थन गरेपछि राप्रपामा चुलियो विवाद।
बालिका हत्याको विरोधमा वीरगञ्ज–पथलैया सडकमा प्रदर्शन, अवरोध कायमै। नेपालगञ्ज पोखरा हवाई उडान भदौ अन्तिम साता पुनः सुरु हुने।
सुन चाँदीको मूल्य ह्वात्तै बढ्यो। सुनको मूल्य तोलामा 3,13,400 रुपियाँ कायम।
इरानमाथि पुनः कठोर आर्थिक प्रतिबन्ध लगाउने ट्रम्पको चेतावनी, सहयोगी देशलाई आफ्नो पक्षमा उभिन आह्वान।
र स्पेनिस ला लिगामा एथलेटिको मड्रिडको विजय सुरुवात, जोआन गाम्पर ट्रफीको उपाधि बार्सिलोनालाई।